के गर्दै हुनुहुन्छ बाबुहरू? सरसफाइ फोहोर टिप्नु भएको हो? त्यो बाल्टी बाल्टी फोहोर पायो फेरि। धुलो धुलो बिस्तारो बिस्तारो त्यत्रो धेरै पनि नगर्नु है, धेरै धुलो आयो हल्का गर्नु, हल्का पानी छर्केर। यहाँ ल्याएर फाल्ने गरेको छ फोहोर चाहिँ, अनि डढाउने गरेको छ। बाबा यता आउनु, तपाईँहरू नानी यता आउनु। हजुर यता त्यो तपाईँहरू यता खेल्नु, त्यो त्यहाँ फोहोर छ।
घुँडा नटेक्ने है, घुँडा टेक्ने होइन।
त्यहाँ बोलाउँदै हुनुहुन्छ छोरीहरूले। नमस्कार। यहाँ छोरीहरूले तपाईँलाई बोलाउनु भएको जस्तो लाग्यो। त्यहाँनिर कहाँ बस्नुहुन्छ अरे? किन त्यो आमा बाबासँग हो? तपाईँहरूको कोठामा जान्ने चाहिँ को छ? धोयो धोयो।
खानुहुन्न त हौ। यस्तो खाएर ज्वरो आएको मान्छे हेर त तिमीहरू के गर्नु? मामुलाई पनि हिजो आऊ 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 यता आऊ, यता आऊ, यहाँ आऊ। सानो मान्छेलाई अगाडि राख्नुपर्छ।
Right side. Down. Stand Attention.
बाबु नबोल्ने अब
Stand
ज्ञानी मान्छे हो नि त नि, ज्ञानी हो नि त, हो कि होइन भन्नु त?
Over up. On the side. Up.
खोकी लाग्दैछ।
Right side.
लु गर्नु, दादाले भने जस्तो गर्नु।
Down. Stand Attention. Stand Attention. 1, 2, 3, 4, 5, 6, 7, 8. Stand Attention. Stand Attention. Clapping 3, 2, 1, go. Stop. Over up. Clapping 3, 2, 1, go. Stop. On the side. Up. Clapping 3, 2, 1, go. Stop. On the side. Down. Stand G. Attention. Stand G. Attention. 1, 2, 3, 4, 5, 6, 7, 5, 6, 7, 8. Ready for national anthem.
होइन।
सायद हुन्छ हामी मेचीमा नेपाली, सातभन्दा पाइएका मेचीमा नेपाली, पाइएका मेचीमा महाकाली।
5, 6, 7, 8. 1, 2, 3, 4, 8. Stand G. Attention. Stand G. Attention. Join your hands.
Join your hands.
Close your eyes.
Close your eyes.
Oh God.
Oh God.
We are for.
We are for.
On this day.
On this day.
Bless us.
Bless us.
And let us.
And let us.
नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश चम्काए नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड, काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई, तन मन धन लगाई, निर्माणको बेला छाइयो छाइयो, आफ्नै ढङ्गले नयाँ रङ्गले चम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग चम्क हे नौजवान हो। घाम पानी नभनी आधी बाढी नगर्नी, दिलैदेखि झमझमाई स्नेहको धार बगाई, दिलैदेखि झमझमाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः।
ॐ सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामया।
सर्वे सन्तु निरामया।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद बहिनी इङाङ राईलाई। अहिले हाम्रा पाँचवटा वैदिक मन्त्रहरू ज्ञान मुद्रा, ध्यान मुद्रामा रहेर उच्चारण गरेर बहिनी इङाङ राईले गइसक्नु भएको छ। फेरि पनि बहिनीलाई र सबै विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। राम्ररी उच्चारण गरिदिनु भएको छ। यसले चाहिँ हाम्रो सम्झना सक्ने शक्तिलाई, क्षमतालाई वृद्धि गर्छ। मेरो व्यक्तिगत तर्फबाट भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। नमस्ते। बुद्धको दिव्य प्रकाश संसारलाई माया सिकाउने पवित्र पाठशाला, प्रतिज्ञा हामी गर्नेछौँ, प्रतिज्ञा हामी गर्नेछौँ, देशका लागि बाँच्नेछौँ, देशकै लागि मर्नेछौँ।
तपाईँको?
मेरो नाम इङहाङ राई।
अच्छा, यता पछाडि छोरीको स्मृति राई, तपाईँको?
स्मृति राई। आइसा मगराती।
अच्छा ठिक छ, बस्नु बस्नु। तपाईँको छोरी?
मेरो नाम खोमा मगराती।
बस्नु बस्नु, ल ल ल। तपाईँको बाबु?
जोनिस्ती खत्री।
बस्नु बस्नु, बसेर भन्नु न। तपाईँको?
निशान तिमिसिना।
हजुर, निशान तिमसिना, बस्नुहोस् भाइ।
निशान तिमिसिना।
छोरीको?
भावना भट्टराई।
भावना भट्टराई। तपाईँको?
युना
ल बस्नुहोस्। अनि तपाईँको कक्षामा अलिकति तपाईँहरू मध्येमा अलिक ट्यालेन्ट को हुनुहुन्छ यहाँ? फर्स्ट चाहिँ को हुनुहुन्छ पहिलो चाहिँ? भावनाजी हो, ठिक छ। अनि के छ बाबा, पठन पाठन कस्तो लाग्दैछ?
राम्रो।
हो, तपाईँहरूको कतिवटा विषय पढाइ हुनुहुन्छ?
हाम्रो 8वटा।
हजुर, 8वटा नि। अन्तिममा कुन पढाउनुहुन्छ?
अन्तिममा स्वास्थ्य शारीरिक।
हो, पहिलो
पहिलो गणित।
गणित। अनि सबै विषयको पढाएको बुझ्दै हुनुहुन्छ? अहिले पढाइ सबै विषयको कहाँ पुग्यो? अन्तिम अन्तिम भयो? कुन कुन विषयको सकियो?
अहिले 20 स्थानीयको मात्रै सकेको छ।
अरूको सकेको छैन, अरूको नजिक नजिक हुँदैछ। अनि अहिलेसम्म पढाएको सबैलाई है, अहिलेसम्म पढाएको तपाईँहरू सबैले बुझ्दै हुन्छ सबै विषयको? अब अलिक दिन पछाडि परीक्षा हुँदैछ होइन, त्यो त हजुरहरूलाई थाहा छ नि। अनि त्यसमा तपाईँले मजाले पास गर्नुहुन्छ सबै विषयमा? ठिकै छ, कमन रूपमा हो, मजाले पास गर्नुहुन्छ नि तपाईँहरू सबै। उहाँ त फर्स्ट बोय फर्स्ट गर्ल भइहाल्नुभयो, हजुरहरूले पनि बुझ्दै हुन्छ सबै पढाएको? अनि यहाँ पढाउने गुरुबा गुरुआमाहरू सधैँ नियमित आउनुहुन्छ, पुरा टाइमहरू बसेर पढाइरहनुहुन्छ? साँचो भन्नु है, साँचो भन्नु है। त्यसो भए तपाईँलाई कुनै पनि विषयमा समस्या छैन तपाईँ छोराछोरीहरूलाई? हो, म त्यो किताब सम्बन्धीको केही क्वेसनहरू सोधौँ, पढाएको पाठबाट सोधौँ, पाठ अगाडि पढाइसकेको?
सोध्नु भन्नु न।
ठिक छ, तपाईँले बुझ्नुभयो भने धन्यवाद छ है। हवस् हवस्, ल सबैलाई धन्यवाद। गुरुआमा नमस्कार, हजुरको अलिकति परिचय दिनु न।
नमस्कार। मेरो नाम ऐश्वर्या भेटवाल उप्रेती, घर सुरुङ्गा, यही स्कुलको शिक्षक, अहिले कक्षा 5 को क्लास टिचर।
यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ यो विद्यालयमा चाहिँ?
यो 2060 भदौ 30 गतेदेखि अहिले हालसम्म।
यहीँ नियमित आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर, हामी गरिरहेछौँ सकेको होइन। अहिले त अब बेलुका हामी एक घन्टाहरू एक्स्ट्रा क्लास पनि गर्दैछौँ अलिक कमजोर विद्यार्थीहरूलाई।
हजुर हजुर
अब सबैले एकैचोटि त सबै बुझ्दैनन् होइन, अनि बुझ्नेहरूलाई ठिकै छ, नबुझ्नेहरूलाई पनि हामी दोहोऱ्याएर, अब बुझ्नेहरूलाई बुझेकै अरू गराउँछौँ, नबुझ्नेलाई चाहिँ दोहोऱ्याएर गराइरहेका छौँ।
हजुर।
अब सकेको।
अहिले अब पहिलो पिरियड कुन छ हजुरको?
म्याथ छ अहिले।
म्याथ छ नि, तपाईँले म्याथ गाइड गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हवस् गुरु, हवस्, धन्यवाद। हवस्।
यो केजी कक्षा।
केजी हो?
हजुर। नमस्ते, गुड मर्निङ, नमस्ते।
नमस्कार सर, नानीहरू बस्नुहोस् बाबा, बस्नुहोस् बस्नुहोस्। सबैजना सन्चै हुनुहुन्छ बाबुहरू? हो, कति कक्षामा पढ्दै हुनुहुन्छ तपाईँले यहाँ? हजुर, कति कक्षामा हो?
केजी।
केजीमा हो। तपाईँको नाम के हो बाबा?
सन्दीप।
हजुर, सन्दीप।
सन्दीप। सन्दीप सोरेन।
ए सोरेन। अनि तपाईँको बाबा के गर्नुहुन्छ?
काममा।
के काममा हो?
घर बनाउन।
अनि दिउँसो स्कुलले खाजा दिएको खानुहुन्छ? खानुहुन्छ? पढाएको कतिको बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ? यता भाइले बुझ्नुहुन्छ होला, कतिको बुझ्नुहुन्छ बाबा पढाएको?
म धेरै।
धेरै? ए, अनि तपाईँले लेख्न आउँछ? एबिसिडी क ख सबै आउँछ? आउँछ? अहिले उहाँ उभिने गुरुआमा को हो, नाम थाहा छ बाबा? भन्नु त, भन्नु त।
दिपिका म्याम।
हजुर, ए ठिक छ।
दिपिका म्याम।
अनि छोरीले त झोला पछाडि राख्नु भएछ होइन? दिउँसो खाजा खानुहुन्छ कि खानुहुन्न?
खान्छौँ।
खानुहुन्छ? अगाउजेल हो थपेर? ए हो बाबा, थपेरै हो हजुर। ए अनि अहिले पढाएको तपाईँहरूको अब सबै तपाईँलाई अङ्ग्रेजीमा सोध्यो भने पनि आउँछ? आउँछ नि? ए ल ल, त्यसो भए ठिक छ, राम्रै पढ्नु है। नमस्कार हजुर, अलिकति यहाँको थोरै परिचय दिनु न।
नमस्कार, मेरो नाम दिपिका गिरी। अहिले बसोबास चाहिँ कन्काई 5। अहिले काम चाहिँ यहीँ श्री देवकोटा आधारभूत विद्यालयमा केजी क्लास हेर्दैछु, केजी क्लासको टिचर।
यहाँ ठिक छ, धन्यवाद।
हजुर,
अनि यहाँ हजुर यस विद्यालयसँग आबद्ध हुनुभएको कति भयो?
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो नि।
हजुर,
यहाँ अहिले तपाईँले गाइड गरिरहेका केटाकेटी कतिजना हुनुहुन्छ?
अहिले 10 जना हुनुहुन्छ, 2 जना एब्सेन्ट हुनुहुन्छ।
2 जना जस्तो हुनुहुन्छ नि, बाँकी त आउँदै हुन्छ।
हजुर हजुर,
उहाँहरूको उपस्थिति कस्तो छ? नियमितै छ?
उहाँहरूको उपस्थिति ठिकै नै छ। कोही कोही बेला प्रायः जसो धेरै बिरामी हुनुहुन्छ, अनि त्यही भएर अलिक
अनि उहाँहरूको बुबा आमाहरूको पढाइप्रतिको लगाव कस्तो छ, चासो कस्तो छ?
लगाव चाहिँ अब स्कुलमा दिएको होमवर्कहरू प्रायः जसो गरेर ल्याउनु भएको हुन्न, सबैभन्दा त्यो ठुलो उयो छ। अनि अरू त ठिकै नै छ।
अरू चाहिँ सामान्य छ नि, तर तपाईँहरूले दिएको गृह कार्य चाहिँ प्राय प्राय कम्प्लिट गर्दा चाहिँ हुँदैन नि।
हजुर हजुर, कम्प्लिट गरेकै हुँदैन प्रायः जसो।
हवस् हजुर, हवस्, धन्यवाद। बाल कक्षा हो।
नमस्ते, नमस्ते।
नमस्ते।
खोइ त नमस्ते।
ठिकै छ। कति गुरुआमा ठिकै छ छोडिदिनु न। कति यहाँ कतिजना हुन्छ नानी बाबुहरू?
यहाँ 14 जना।
14 जना हुन्छ नि बाल शिक्षामा नि।
हजुर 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 हजुर।
तपाईँ चाहिँ बाल शिक्षा सम्हाल्ने गुरुआमा हुन्छ। हजुरको अलिकति परिचय दिनु न गुरुआमाको।
नमस्ते, मेरो नाम सुनिता तिम्सिना। म श्री देवकोटा प्राथमिक विद्यालयकै शिक्षिका, बाल शिक्षिका।
यहाँ आबद्ध हुनुभएको कति समय भयो?
मैले 63 सालदेखि यहाँ गर्दैछु।
भनेपछि लामो समय भइसक्यो।
लामै 19 वर्ष हुन्छ अब।
लगातार त्यहाँ यहाँभन्दा अगाडिको सालहरूमा पनि केटाकेटीको उपस्थिति यस्तै थियो कि अलिक धेरै थियो के थियो?
अलिक धेरै थियो, अहिले अलिक घटिरहेछ।
अहिले पछिल्लो दिनमा
आधा त त्यही पनि बिरामी भएर, ऊ पनि बिरामी भएर रोइराखेको थिइन्, ज्वरो आएर।
बिरामीकै कारण उहाँहरूका नानी बाबुहरूको चासो चाहिँ कस्तो छ आफ्नो छोराछोरीको पढाइको?
अहिले
तपाईँलाई के सोध्नुहुन्छ पढाइको बारेमा?
चासो खै अब होमवर्कहरू चाहिँ दिनु भन्नुहुन्छ, तर अब होमवर्क चाहिँ कहिले गरेको हुँदैन, कपीहरू पठाइदिएको हुँदैन। त्यही चाहिँ हाम्रो ठुलो समस्या लाग्छ क्या। अनि सफा गरेर पठाइदिनु हुन्न।
त्यति हो होइन। तपाईँहरूले बोलाएर कहिलेकाहीँ उहाँहरूलाई यसो यो केटाकेटीलाई अलिकति चासो राखिदिनु पनि भनेर भन्दै हुनुहुन्छ होइन भन्दा, तर पनि
भन्दैछु आउनुहोस् तपाईँहरू, हेरिदिनुहोस्, हामीले केही गल्ती गरेका छौँ कि भनिदिनुहोस् भन्छौँ। अब खै त्यति आउनुहुन्न अभिभावकहरू चाहिँ।
हवस् हजुर, धन्यवाद धन्यवाद।
हुन्छ, धन्यवाद।
यो सुत्ने बेडै रहेछ होइन यिनीहरूको
हजुर, बेड छ, दुईवटा बेड छ।
उता पनि छ,
खेल्ने
निन्द्रा लाग्यो भने त्यता लगेर सुताइदिनु।
19, 21।
नमस्ते।
नमस्ते।
हजुर सबैलाई नमस्कार है बाबुहरू। ल
नमस्कार।
यो कक्षा 4।
हामी एकछिन आयौँ है। बाबा कति छोरी कति कक्षा हो यो?
4 4।
हजुर 4। तपाईँको स्कुलको नाम के हो भन्नु त?
श्री देवकोटा प्राथमिक विद्यालय।
अनि यहाँको हेड टिचरको नाम के हो भन्नु त? आउँछ?
म
हेड टिचर।
हेड मास्टरको
आमन
तपाईँलाई आउँछ होला?
ओवाना तिम्सिना।
ओमनाथ तिम्सिना। ओमनाथ होइन, उमानाथ होला है।
उमानाथ।
ल धन्यवाद छोरी, धन्यवाद। अनि छोराहरू के छ, पढाइ बुझ्दै हुनुहुन्छ बाबा? यो अगाडिको के हो तपाईँले यो देख्नुभयो नि, यो अगाडिको यो के हो, यसको नाम तपाईँलाई?
प्रोजेक्टर।
प्रोजेक्टर नि। यसले के काम गर्दैछ अहिले?
अहिले टिभी जस्तो देखाउँदैछ।
देखाउँदैछ, टिभी जस्तै देखाउँदैछ उहाँ पर्दामा। अनि हजुरहरूले अहिले कुन विषय अङ्ग्रेजी देख्दैछु किताबमा त हो, कुन विषय पढ्दै हुनुहुन्छ?
अङ्ग्रेजी।
अङ्ग्रेजी पहिलो पिरियड। कुन सरले पढाउनुहुन्छ?
राजु सर।
बुझ्नुहुन्छ मजाले?
मजाले त बुझ्दिनँ, अलिअलि।
अलिअलि ठिक हो बाबा, अलिअलि बुझ्नुहुन्छ। अनि राजु सरले पुरा पिरियडसम्म बसेर पढाइदिनुहुन्छ? राजु बुढा थोकी हजुरको होइन?
मेरो मोती बुढा थियो कि गाउँमा चाहिँ राजु भन्नेले गर्दा यिनीहरूले राजु भनेर चिने।
ए त्यही त म पनि। हस् हस्।
ठिकै छ।
अनि के छ बाबा, अङ्ग्रेजी पढाउनु हुँदो रहेछ राजु सरले। तपाईँहरू सबै अब त अन्तिम अन्तिम कहाँ पुग्यो पाठ? अन्त्यम अन्त्यम भयो कि छैन भएको हो?
अन्तिम अन्तिमतिरै पुग्यो।
अनि यहाँभन्दा अगाडि पढाएको बिर्सिनु भएको छ कि छैन हजुरहरूले? छैन बिर्सेको हो?
ठिक छ नि? तपाईँहरू चाहिँ सधैँ आउनुहुन्छ स्कुल? ए ल राज सर हजुर अलिकति यता आइदिनु न थोरै, तपाईँको म अलिकति यसो गर्छु।
हजुर हजुर हस्।
हजुर सर नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुर अलिकति
मेरो नाम मोतीबहादुर बुढाथोकी। मेरो स्थायी ठेगाना कन्काई नगरपालिका वडा नम्बर 5 तुलसीबारी नै हो र विगत 2077 सालदेखि म यहाँ कार्यरत छु।
हजुर
त्योभन्दा अगाडि म काभ्रेपलाञ्चोक जिल्लामा कार्यरत थिएँ र उहाँबाट स्थायी भइसके पछाडि एक वर्ष पछाडि म सरुवा भएर यहाँ आएको हुँ र यहाँ अहिले यहाँका विद्यार्थीहरूलाई गणित, विज्ञान र अङ्ग्रेजी विषय मैले शिक्षण गरिरहेको छु विगतदेखि।
हजुर
र अहिले म यो पूर्णकालीन रूपमा चाहिँ देवकोटा आधारभूत विद्यालयमा कार्यरत छु भने मेरो आंशिक शिक्षणको रूपमा चाहिँ कन्काई माध्यमिक विद्यालय सुरुङ्गामा पनि म आंशिक शिक्षकको रूपमा 10 जोड 2 11-12 कक्षामा अध्यापन गरिरहेको छु।
अच्छा अच्छा। अनि सर यहाँ तपाईँ आबद्ध हुनुभएको कति वर्ष बित्यो लगभग?
यहाँ भनेको म 77 सालदेखि आएको भनेपछि आज 4 पुरा भएर 5 वर्ष हुँदैछ।
हजुर। अनि हजुरको केटाकेटी हुर्के बढिसक्यो कि कता के अध्ययन के गर्दै हुनुहुन्छ?
मेरो एउटा नानी चाहिँ 6 क्लासमा पढ्छिन्, एउटा फुच्चे यहाँ आइरहेछ पढ्दैछ, 1 क्लासमा छ।
हजुर। उहाँमा दुईवटा हुनुहुन्छ।
दुईवटा बच्चा दुईवटा हुन्।
ठुली नानी चाहिँ
ठुली नानी चाहिँ यहाँ पढिसकेर अहिले चाहिँ सुरुङ्गा पढ्दैछिन्।
सुरुङ्गा कहाँ?
अहिले चाहिँ ऊ चाहिँ पशुपति पढ्छिन्, यहाँ गाडी थिएन, कन्काईबाट आउने गाडीहरू नभएकोले गर्दा अहिले पशुपति।
हजुर दुईवटा हुनुहुन्छ नानीहरू।
दुईवटा हुन्।
हवस् सर, धन्यवाद छ।
अनि
जे भए पनि तपाईँका जिम्मामा यी केटाकेटी रहेछन्। अब तपाईँको यो स्कुलको एउटा मेरुदण्डै जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर
अब मुख्य मुख्य विषयहरू हजुरको नेतृत्वमा रहेछ, कति सक्नुहुन्छ आफ्नै छोराछोरी सरह सोसर सम्झेर हजुरले गरिदिनु भयो है।
हजुर
हाम्रो पनि तपाईँलाई धन्यवाद छ है।
हस् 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 हस्।
हवस् सर। होइन त्यो चाहिँ दुई हो।
हजुर नमस्ते।
बाबा बस्नुहोस् बस्नुहोस्, नानीहरू बस्नुहोस्। ठिकै छ। कुन विषय पढ्दै हुन्छ बाबा अहिले? सेरोफेरो। सेरोफेरो कसले पढाउनुहुन्छ? हजुर हजुर, गङ्गा म्यामले। अनि कतिको बुझ्नुहुन्छ सेरोफेरो? सेरोफेरो त सजिलो होला, सबैलाई आउँछ होला नि सर? र आउँछ नि सजिलो। अनि अहिले पाठ कहाँ अन्तिम अन्तिम भयो, पछि तपाईँहरूको रिजल्ट पनि हेर्न आउँछु नि म फेरि, कतिको पढाएको बुझ्नु भएको रहेछ कि छैन, छैन भने। अनि दिनै पछि आउनुहुन्छ गुरुआमा चाहिँ के आउनुहुन्न कहिलेकाहीँ? भन्नु न भन्नु, कहिलेकाहीँ आउनुहुन्न हो? उता हेर्नुभयो त
मलाई हेर्नु पर्दैन नि, भन न।
अनि पढाएको तपाईँलाई कतिको माया गरेर पढाउनुहुन्छ?
धेरै माया।
धेरै माया गर्नुहुन्छ। अनि कहिलेकाहीँ त झम्का लाउनुहुन्छ अरे त मैले सुनेको।
अनि चकचक गरेपछि कुटिहाल्नुहुन्छ नि।
म गएपछि कुटिहाल्नुहुन्छ?
चकचक गरेपछि
ए चकचक गएपछि। हवस् हवस्, ल ठिकै छ।
चकचक गर्नु हुँदैन नि त।
गुरुआमा नमस्कार, हजुरको अलिकति थोरै परिचय दिनु न।
नमस्कार, म गङ्गादेवी परसाई ओझा, यो देवकोटा प्राथमिक विद्यालयको शिक्षक।
हजुर, यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ यो विद्यालयमा?
यो विद्यालयमा 20 वर्ष भयो
20 वर्ष भइसक्यो नि।
भइसक्यो।
अनि तपाईँ त धेरै लामो इतिहास बिताइसक्नु भएको मान्छे हुनुहुँदो रहेछ।
हजुर।
20 वर्षदेखि अहिले समरीमा भन्दा गुरुआमा के छ, पछिल्लो दिनमा केटाकेटीहरू तुलनात्मक घट्दै गएका हुन्
म यहाँनिर 59 साल 60 सालतिर आएको, त्यतिखेर एक कक्षामा 80 जना थिए विद्यार्थी।
त्यतिखेर। अब अहिले आज 81मा आइपुग्दा
त्यतिखेर मैले ग्रेड गर्थेँ। अब अहिले आइपुग्दाखेरि अब 10 जना 12 जना क्लासमा त्यस्तै छन्।
यसको तपाईँको आफ्नो विचारमा, आफ्नो बुझाइमा सर्टकटमा भन्दा के हो यो सबैको पछाडिको के हो कारण?
यो चाहिँ अलिकति अभिभावकहरूले चाहिँ विद्यालयप्रति नकारात्मक सोचाइ राख्ने नै हो, अनि इङ्ग्लिसको मोह पनि हो। त्यही कारणले हामीले पनि 2-4 वर्षदेखि चाहिँ इङ्ग्लिस मिडियम गरेका छौँ। अलिकति अब विद्यार्थी घट्दै गएको अवस्थालाई मध्यनजर गर्दै इङ्ग्लिस मिडियमै अब अभिभावकको चाहना चाहिँ इङ्ग्लिसमा अलिकति बढी मोह भयो, अब देश विदेश जाने यताउति इङ्ग्लिसै राम्रो चाहिने रहेछ भन्ने अभिभावकको नेपाली मिडियमले नहुने जस्तो भएर हामीले पनि इङ्ग्लिस मिडियमै चलाएका छौँ अहिले, र अलिकति अथवा हुँदैछ अहिले।
अथवा हुँदैछ नि। हस् गुरुआमा, केही कुरा बाँकी दिनु,
हस्, धन्यवाद।
यहाँ प्रेम सर हुनुहुन्थ्यो, प्रेम सर अहिले रिटायर हुनुभयो, अब मेरो छ अहिले।
धन्यवाद सर। ए आफैले गाइड गर्नु पऱ्यो नि होइन? हजुर। नानी बाबुहरू
ल नानी बाबुहरू नमस्ते।
नमस्कार बाबु, नमस्कार। के छ, आरामै हुनुहुन्छ? अहिले कुन विषय थियो तपाईँहरूको, कुन विषय पढ्ने बेला हो? नेपाली। अहिले कसले पढाउँछ नेपाली? अमरनाथ सरले पढाउनुहुन्छ? ए अनि तपाईँले खाजा खानुहुन्छ हो? दिनै पछि स्कुल लाग्दा जहिले खानुहुन्छ? के छ खाजा मिठो छ कि छैन? अगाउजेल दिनुहुन्छ? थपी थपी कि? तपाईँहरू खालि अँ भन्नुहुन्छ, थपी थपी त दिनुहुन्न होला हो? दिनुहुन्छ? ल म भरे खाजा खाएको बेला पनि आउँछु। अनि पढाएको अरू विषयको सबै तपाईँले बुझ्दै हुनुहुन्छ? सबै दिनै पछि सबै घन्टै पछि सरहरू आउनुहुन्छ गुरुबाहरू?
आउनुहुन्छ त? ए, अनि तपाईँ कसको छोरा बाबा?
रेणु डालीको।
रेणु दालको। अनि बाबा के गर्नुहुन्छ तपाईँको?
रेणु के छ
दिहाली।
दिहाली। हजुर, अनि तपाईँको बाबा के गर्नुहुन्छ छोरा?
काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
हात तल पारेर।
ठिकै छ। के काम?
बाबा के काम गर्नुहुन्छ भन त?
घर बनाउनुहुन्छ।
ठिकै, घर बनाउनुहुन्छ? ए ल, ठिकै छ, ठिकै छ। सर अलिकति हजुरको हाम्रो मोती सरको ए नानी नि।
हाम्रो मोती सरको छोरा चाहिँ हो। हजुर
ए बाबा, तपाईँको बाबाको चाहिँ नाम के हो?
मोती बुढा छ के हो?
हो, तपाईँ अहिले कति कक्षामा हुनुहुन्छ?
एक क्लास।
एक क्लासमा नि? ए ल बाबा, ल ल। केटाकेटीलाई खाजा बनाउने कक्ष हो? ए, अनि आफै बनाउँदै हुनुहुन्छ? हजुर रमना सर नमस्कार। हजुर हजुर आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
ठिकै छ सर। अब विद्यालयको बारेमा सबै धेरै कुरा त गर्ने मन थियो, तर तपाईँको अलिकति व्यस्तताको कुराले मैले संक्षिप्तमा कुरा गर्न चाहेँ। थोरै अलिकति हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम चाहिँ उमानाथ तिमसिना, घर चाहिँ मेरो कन्काई नगरपालिका वडा नम्बर 5 हो। विगत म 55 सालदेखि यो विद्यालयमा छु। 20 वर्ष जस्तो अस्थायी सेवामा आबद्ध रहेँ र 75 सालदेखि चाहिँ म स्थायी भएर अहिले यहाँ प्रहरको रूपमा कार्यरत छु।
सर, तपाईँ 55 सालदेखि विद्यालयसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ। यहाँ सुरुका दिनमा विद्यार्थीको सङ्ख्या कस्तो थियो र अहिले कतिको सङ्ख्यामा आइपुगिरहेछ?
बिचमा म आउँदाखेरि त विद्यार्थीहरू यहाँ टन्नै थिए। फेरि बिचमा यो 60-65तिर धेरै विद्यार्थीहरू घटे। बिचमा आएर 3 वर्ष अगाडि पनि विद्यार्थीहरू एकदम न्यून नै थिए र कस्तो भयो भने 75 सालमा म स्थायी भएर आइसकेपछि, प्रह भइसकेपछि विद्यार्थी सङ्ख्या यहाँ केही बढाएँ, 121जना विद्यार्थीहरू बनाउन सफल भएँ। र त्यस पछाडि चाहिँ मेरो मिसेस बिरामी भएर मैले काठमाडौँ जानु पर्यो। काठमाडौँ गइसकेपछि चाहिँ फेरि विद्यार्थीहरू के के कारणले गर्दाखेरि चाहिँ विद्यार्थी घटेको अवस्था हो। अहिले पनि हामी चाहिँ विद्यार्थी बढाउने प्रयासरत छौँ। हामीले इङ्ग्लिस मिडियममा कक्षा सञ्चालन गरेका छौँ। सबै सुविधाहरू विद्यार्थीहरूलाई दिएर तपाईँका छोराछोरी हामी जिम्मा लिन्छौँ भनेर चाहिँ लागि परेका छौँ। त्यति गर्दाखेरि पनि अब गाडीको कारणले के के कारणले गर्दाखेरि विद्यार्थी बढिरहेको अवस्था अहिले छैन र बढाउने प्रयासरतमा छौँ।
हजुर, अहिले यहाँ हाल मौजात कति विद्यार्थी हुनुहुन्छ सङ्ख्या?
अहिले जम्मा विद्यार्थी सङ्ख्या हाम्रो एडमिसन भएका भनेको 73जना हो। 73जनामा 60जना विद्यार्थी चाहिँ रेगुलर विद्यालय आउनुहुन्छ।
उपस्थिति छ।
हजुर।
अनि के अरे यहाँनिर हाम्रो शिक्षक कर्मचारीहरू कति हुनुहुन्छ?
शिक्षक कर्मचारी जम्मा हाम्रो प्राविको दरबन्दी 5वटा थिए। 5वटामा अब एउटा रिक्त रहेको छ, 4वटा दरबन्दी छन् र बाल कक्षामा एकजना, निजीबाट हामीले एकजना राखेका छौँ। नर्सरी केजी क्लास सञ्चालन पनि गरेका छौँ। विद्यार्थी के गरेर बढाउन सकिन्छ भनेर हामीले केजी कक्षा सञ्चालन गर्नु त्यो वडा कार्यालयले हामीलाई बजेट दिएको छ। अनि कर्मचारी गर्दाखेरि हामी जम्मा 8जना।
उमा सर, यो खासमा नि अब धेरै कुरा त मैले गरिनँ, खासमा यो पछिल्ला दिनमा सामुदायिक विद्यालयहरूमा, यो हजुरको मात्रै विद्यालयको कथा होइन, हामी सामुदायिक विद्यालयहरू सबै नगरका मातहत रहेका सबै विद्यालय घुमिरहेका छौँ। सबै विद्यालयहरूमा करिब करिब विद्यार्थीहरूको सङ्ख्या तुलनात्मकले घट्दछ। यसमा तपाईँको आफ्नो विचारमा के हो जस्तो लाग्छ संक्षिप्तमा?
पहिलो कुरा त यो अङ्ग्रेजी मोह भन्ने छ एउटा, होइन। अर्को कुरा जन्मदरै हाम्रो अहिले कम पनि छ। अनि अर्को कुरा चाहिँ बोर्डिङबाट चाहिँ घर घरमै गाडी पुग्ने, सुरक्षाको दृष्टिकोणले पनि बोर्डिङ पठाउँदाखेरि चाहिँ हामीले घरैबाट सुरक्षा दिएर पठाउन सक्छौँ भन्ने अभिभावकको एउटा मान्यता छ। तर पठन पाठनको दृष्टिकोणले भन्ने हो भने अहिले कन्काई नगरपालिकाका सामुदायिक विद्यालयहरू सबै तल्लीन भएर लागेका छन्, एकदम मिहिनेत गरेर लागेका छन्, परिश्रम गरेका छन्। त्यति गर्दाखेरि पनि विद्यार्थी वास्तवमा त हामीले त्यहाँ अब्जर्भ गर्दाखेरि कोक्रामा पनि बालबच्चाहरू छैनन् भनेपछि हाम्रो विद्यालयमा कसरी बढुन् भन्ने जस्तो लाग्छ। घट्नुको कारण चाहिँ यो पनि हो भन्ने लाग्छ मलाई।
जस्तो लाग्छ। हवस् सर, यसो धेरै धन्यवाद छ, तपाईँको धेरै व्यस्तता छ, केही कुरा राखिदिएकोमा यहाँलाई धन्यवाद।
हवस् त, नमस्कार।